ओम नमो सूर्यदेवाय नमः। रक्षा गर भास्कर मूर्ति, रक्षा गर श्री सूर्यदेवाय नमः नमो नमः। श्री सूर्य मङ्गल मूर्तये नमो नमः। नमो शुभ बिहानी शुभ आरोग्य धन सम्पदा करुणा रक्षा गर प्रभु। ओम श्री सूर्यदेवाय नमः।
ओइ, त्यो पानीको गाग्री यहाँ राख। फुक्क काहीँ नभएकी अलक्षिणी, घरमा यस्ती अलक्षिणी भित्रेपछि कसरी घर चल्छ? बुहारी मान्छे भएपछि बेलैमा उठेर घर धन्दा सकाएर खाजा नास्ता बनाएर खुवाउनु पर्छ भन्ने कुरा तेरा माइतीले सिकाएका छैनन्? मलाई त नि के गर्ने होला, यस्तो गरी घर भएपछि खाना त टन्न घिचाएको छ त, बिहान बेलुका काम गर्ने बेलामा चाहिँ के 6 महिना खाना नपाएको जस्तो गरी काम गरे कि? हँ?
होइन शान्ति, कस्तो कराकी त। अब बुहारीले त बिहान उठेर मल तलवारीमा छरेर अनि अहिले भर्खर धारा गएर पानी ल्याउँदैछु नि, बेत्थमा कराएर हुन्छ?
ए भनेपछि तिम्री बुहारीलाई मैले कराएँ होइन त? टेकाउ टेकाउ, तिम्री बुहारीलाई टाउकोमा टेकाउ टेकाउ, अझै माथि टाउकोमा टेकाउ।
आमा, मुखलाई किन दुःख दिनुहुन्छ? हात चलाउनु न हात।
छोरी के भन्यो कि तैँले त्यस्तो? तँलाई अलिकति लाज सरम छैन? भोलि त पनि कसैको घरको बुहारी भएर जाँदैछस्, त्यतिखेर तँलाई पनि यस्तै भयो भने के हुन्छ? यसो विचार गर त।
भोलिको कुरा कसलाई थाहा हुन्छ र बा? जे हुन्छ आज हुन्छ, अहिले हुन्छ। ओहो हो, होइन, हाम्रै भाउजू महारानीसँग त बाको निकै गहिरो माया प्रेम बसेको छ क्या हो। खुबै साथ र सपोर्ट देख्छु त।
नानी, तपाईँ यो के भन्दै हुनुहुन्छ? बोल्नुभन्दा अगाडि पाप र धर्मको बारेमा पनि ख्याल राख्नुहोस्।
ए भनेपछि तैँले मेरी छोरीलाई सम्झाउने सिकाउने भागी होइन त?
आमा, हात हुँदाहुँदै किन मुखलाई दुःख दिनुहुन्छ?
ए हो त है छोरी, म त भुसुक्कै बिर्सिरहेको थिएँ यसलाई कुट्नुपर्छ भनेर। काहीँ नभए कि तँलाई काम छ भनेको बेलामा काम गर्नु छैन, भनेको मान्नु छैन, काम चोर्ने काहीँ नभए कि यसलाई त।
तँलाई अलिकति धर्मको चिन्ता छैन? एउटा नारी भएर नारीमाथि यस्तो हिंसा गर्न मिल्छ?
तिमीलाई तिम्री बुहारीको माया लाग्छ भने पठाइदेऊ माइत, अनि यसले गर्ने काम तिमी आफै गर। होइन, उमेर गएपछि बुढो भएपछि त हामीले भनेको खुरुक्क मानेर बस्नु नि, बुहारीको पछि लाग्ने हो। अनि त चाहिँ के टल्ल हेरेर बसेकी, तँलाई अझ दनक नपुगे हो क्या? के हेरेर बसेकी? जा खुरुक्क भित्र। फेरि तेरो बुढाले पनि तेरो ढाडमा तबला बजाउला नि, जा छिटो जा भनेको सुन्दिनस् कि कानमा ठेडी कोतेर बसेकी छस्?
हेर शान्ति, जे भयो नि बुहारीलाई यसरी कुट्नु र पिट्नु चाहिँ हुँदैन थियो।
हेर्नु त आमा, मेरो यहाँ टिकटक नै बिग्रियो नि। यो सबको जड त्यही भाउजू नै हो।
हेर छोरी, ढुङ्गा पग्लेला बग्या खोलो फर्केर आउला, तर तेरी भाउजूको दिमागमा चेतना नआउने भयो। अब मैले के गर्नु? अहिले त्यसको पै आउँछ अनि ठिक पार्छ। हिजो बेलुका छोरालाई एउटा दुईटा कुरा भनेको थिएँ। हेर छोरा, यसरी जाडो सिकाएर हल्लिएर हिँडेर हुँदैन, जीवन चलाउन धेरै गाह्रो छ। कि चाहिँ आर्जन हुने काम गर्न पर्यो कि जान पर्यो विदेश। घर परिवार चलाउन धेरै गाह्रो भइसक्यो। अब तेरी बुढीले माखो मार्ने होइन, घरको काम गर्न त मै मान्छे महारानी।
ल ल, मलाई धेरै त्यो गनगन गर्ने काम नगर्नुहोस्। जसरी भए नि मैले घर चलाए भएन। जहिले भेट्यो खालि गनगन गरेको छ, टर्चर दिएको छ।
तँलाई टर्चर दिए होइन के, तेरो बहिनी पनि ठुली भइसकी, त्यसको पनि बिहे गरिदिनु पर्ला।
सके बिहे गरौँला, नसके एउटा खोज्छ पहिला जान्छ। मान्छेलाई यहाँ बाँच्न त धौधौ परिरह्यो होला, अहिले किन गर्नु पर्यो त्यसको बिहे? म एउटा काम गर्दैछु कि आमा, त्यो भएपछि सबै कुरा ठिक हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ र छोरा, अलि विचार पुऱ्याउनु पर्छ।
त्यसो भए जे जे मन लाग्छ त्यही गर्नुहोस् आमा, मलाई नसुनाउनुहोस्, खालि टर्चर दिएछ।
छोरा, ए छोरा, अरे भगवान, यो मेरो छोराको मन बिगार्नुमा यही बुहारीको हात छ। त्यही कुराले होला फन्केर निस्किया थियो, अहिलेसम्म कहाँ गएको हो कुन्नी, आइपुगेको छैन।
दाइ आएर नि जेसुकै गरौँ उनको बुढीलाई, मलाई के को मतलब? बरु आमा एउटा काम गर्यो भने त्यो भाउजू आएर तपाईँको गोडा मजाले तेल लाउँछिन्।
के कुरा भन् भन् छोरी?
यहाँ सुन्नुहोस् न, कुरा बुझ्नुभयो?
बुझे बुझे।
बुझे भनेर मात्र कहाँ हुन्छ, सुरु गरिहालौँ न त।
ए मरी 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 घोडा ठोकेर मरी नि।
लौ न नि, मेरो आमाले के भयो? ए भाउजू छिटो बाहिर निस्क्यौ त। आमा के भयो हजुरलाई?
के भयो नानी? आमा के भयो?
के हुने नि, तेरो टाउको भयो होला छिनी, तैँले सरापेर होला मेरो यहाँ भित्र छिर्दाखेरि घोडा ठोक्यो। जा छिटो भित्र गएर तेल लिएर आइज। लौ न नि छोरी, मेरो खुट्टा त मर्क्यो कि क्या हो, कस्तो दुख्यो टनक टनक भएर।
आमा भित्र जाँदा अलि होस गरेर जानुपर्ने।
ए भनेपछि मलाई मेरै घरमा भित्र बाहिर गर्न पनि तँसँग अनुमति लिनुपर्ने भयो होइन? तँलाई अलक्षिणी कहीँ नभए कि
कति दुख्यो होला।
खुरुक यहाँ खुट्टामा तेल घस।
हस् आमा,
आमा किन भन्नु पर्यो? हस् मात्र भन्ने। तेरो आमा हो र मेरो आमा हो।
हस् नानी।
हस् होइन, यहाँ मेरो खुट्टामा तेल घस। मरी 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 छोरी, म मरी।
बिस्तारै गर, मेरो आमालाई दुख्छ।
बुझिस् लच्छे, म जङ्गे हुँ, जङ्गे। जङ्गे जङ्गिएपछि भुइँचाल आउँछ, जमिन उथल पुथल हुन्छ, ज्वालामुखी फुट्छ।
त्यो त हो हजुर, तर तपाईँको गालामा के भएको?
यो गालामा माकुराले छेरेर बुझिस्।
अनि हजुर किन रिसाइरहनु भएको मैले बुझिनँ नि।
ए तँलाई मैले बुझाइराख्नु पर्यो होइन? अघि म आफ्नो बाटो हुँदै आएको थिएँ।
के गर्दै हुनुहुन्छ? घाँस काट्दै?
हो हजुर, घाँस काटिरहेकी।
जिन्दगी जिउनलाई कति दुःख गर्नुहुन्छ है तपाईँले।
दुःख नै सुखको आगमन हो, त्यसर्थ दुःख गर्दा के नि हुन्छ र?
त्यो त हो। आला ला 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 ला, तर तपाईँको दुःखलाई मैले हेरिरहन सक्दिनँ नि। म तपाईँको दुःखको बादललाई हटाउन चाहन्छु।
तर म अरूले हटाएको छ्याङ्ग भएको घाममा सुखको अनुभूति गर्न चाहन्न।
अरे यार, यो साहित्यमा नजाउँ, सिधै भन्नुपर्दा आला ला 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 ला, म तपाईँलाई माया गर्छु।
म त एउटी बेसहारा आइमै, अनि तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे बोल्छु जे भन्छु एकदम ठिक भन्छु। त्यही तिमी बेसहारा आइमै भएर त म तिमीलाई माया गर्छु। यदि मैले भने जसरी तिमीले मलाई माया गरिराख्यौ भने नि म तिमीलाई पैसै पैसाले पुरिदिन्छु। आला ला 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 ला, र तिमीलाई सुखको शङ्खको ध्वनि फुकिदिन्छु।
मलाई मेरै जिन्दगी ठिक छ, मेरै दुःखमा सुखको सास फेरिरहेछु। मलाई कसैको स्वार्थी मायामा डुबेर सुखको हिलवाला जुत्ता लाउनु छैन। मलाई मेरै फाटेको चप्पलमा जिन्दगी चलाउन ठिक छ।
ऐ, अन्तिम पल्ट भन्दैछु, तैँले मैले भनेको जसरी गर्छेस् कि गर्दिनस्?
गर्दिन। के गर्नुहुन्छ तपाईँले?
साली धेरै भाउ नखोज। कृष्ण, यो आइमाई मेरो शिकार हो, खुरुक्क यसलाई छोडेर आफ्नो बाटो लाग।
एउटा कुरो याद राख जङ्गे, मान्छेले मान्छेको कहिल्यै शिकार गर्दैन। तर रह्यो कुरो यिनलाई छोडेर म मेरो बाटो लाग्नु, कुनै पनि मान्छे अप्ठ्यारोमा परेको बेलामा मानवताको नाताले त्यसलाई सहयोग गर्नु मेरो धर्म हो। त्यहाँमाथि एउटा बेसहारा आइमाईलाई बचाउनु अर्को मेरो धर्म हो। तँ जस्तो म पशु परिन, बुझिस्? म त मान्छे हुँ, मान्छे।
साले घरमा दिन रात आफ्नो स्वास्नीलाई पिटेर यातना दिन्छस् अनि मलाई यहाँ दर्शन छाड्छस्।
घरमा म के गर्नु त्यो मेरो घरभित्रको कुरा हो। तर देखादेखि बाहिर यसरी कोही मान्छेलाई अन्याय भएको यो आँखाले देख्न सक्दैन, बुझिस्? हिँड्नुहोस्, म तपाईँलाई परसम्म छोडिदिन्छु। नारी भएर सधैँ निहुरिने होइन, शिर ठाडो पारेर यस्ता पशुसँग त डटेर हिँड्नुपर्छ। कुरा बुझ्नुभयो? हिँड्नु।
गलत गर्यो गलत। आगोलाई चलाउनु भनेको भस्म हुनु हो। अब त्यो भस्म भयो।
अनि त्यस्तोलाई त ठाउँको ठाउँ ठिक पार्न पर्थ्यो नि हजुरले।
शत्रुलाई त्यसै ठिक पार्न हुँदैन लच्छु। जसरी सिंहले आफ्नो शिकारलाई तडपाई तडपाई मार्छ नि, हो त्यसलाई त म त्यसरी नै तडपाई तडपाई मार्ने अवस्थामा पुर्याउँछु। अनि रह्यो कुरो त्यसको स्वास्नी, त्यो आइमाईलाई उसैले मेरो अङ्गालोमा हाल्ने वातावरण सिर्जना गर्छु र त्यो देखेर त्यसको पुरै घर भताभुङ्ग हुनेछ।
सबै गर्नुको पछाडि कारण त होला नि हजुर।
बिना कारण यो जङ्गलले केही गर्दा पनि गर्दैन, बोल्दा पनि बोल्दैन।
त्यसो भए भन्नुहोस् न त कारण।
त्यसको बाउको बाउ र मेरो बाउको बाउ एउटै हुन्। त्यो बेला अंशबन्डा गर्ने बेलामा त्यसको बाउलाई चाहिँ रुमाल जस्तो चट्ट मिलेको जग्गा दिएछन्। मेरो बाउको नाममा चाहिँ खोलाको भिरको जग्गा दिएर हेप्नसम्म हेपेछन्। यही कारणले गर्दा तिनीहरूको राम्रो भएको कहिल्यै म देख्न सक्दिनँ लच्छु। त्यही जग्गाको कारणले मेरो बाउ दिनदिनै रक्सी खाएर बिते। अब यो कृष्ण पनि यसको बाउभन्दा पहिल्यै मरोस्। त्यसको वंश सबै नाश भएपछि त्यसको सम्पत्तिमा रजाई मेरो हुन्छ। त्यसैले मैले यो प्लान रचेको, बुझिस् लच्छु?
ए राधा, भात पकाएको छैन?
भर्खर सबै काम सकेँ, आगो बाल्दैछु, अब पकाउँछु।
सबै काम सकिए मान्छे, यसको अल्छीपना देख्दा त मलाई त के भन्ने। हेर हेर, देश जसरी प्वाल परेको छ, यहाँ चुलो पनि प्वाल परेको छ। यो टाल्नु पर्दैन थियो? काम गर्नु पर्दैन थियो बिहान उठेर सबै?
आजकल खेतको कामले भ्याइ नभ्याइ छ, भर्खर खेतको काम सकाएर आएको, यो त दिउँसो गर्छु।
अझ मुखमुखै लाग्छ, मुखै मुखमा अहिले दिन्छु झापड अनि थाहा पाउँछ। एउटा असल गृहिणी भएपछि घरको काम सबै गर्नु पर्दैन थियो?
होइन, घर व्यवहारको काम त सबै गरिराखेकै छु त। हजुरले मलाई किन सधैँ नराम्रो मात्र सोच्नुहुन्छ?
राम्रो सोच्नलाई त सोच पनि राम्रो हुनु पर्यो नि। तेरो कारणले गर्दाखेरि उहाँ आमा लड्नु भएछ।
मैले त्यस्तो केही गरेकी छैन। मलाई के के भन्दै हुनुहुन्थ्यो, त्यही भएर अल्झेर लड्नु भयो होला नि।
ए अब मेरो आमाको विषयमा तैँले बखान गर्ने, मेरो आमा कति छिन् के गर्नुहुन्छ भनेर तैँले भन्नुपर्छ? त्यस्तै मेरी बुढी आमालाई सम्मान गर्न आउँदैन तँलाई? तैँले बेसमारिकन सरापिस होला, त्यही भएर मेरी आमा लडिन्।
मरी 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 मरी, मेरो खुट्टो मर्को कि क्या हो, ठोकेर कस्तो घुँडामा ठोकेर मरी। आया मरी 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 मरी। आया
ल हेर, आमालाई उहाँ खुट्टा दुख्यो भनेर कराइरहेको छिन्। यो भने एक नम्बरको अल्छी, यति बेलासम्म न भात पकाएकी छे न के गरेको छे, कति अल्छी भइछेस् त। तँलाई म के भनौँ?
यी लिनुहोस्, यो ढुङ्ग्रोले मलाई टाउकै टाउको मारेर मारिदिनुहोस्। बिहानै 4 बजे उठ, खेतमा जा, सबै काम सका, घर आइज, गाई बस्तुलाई घाँस हाल, हेर, आँगन बढार, त्यसपछि दैलो पोत, धारामा गएर पानी लिएर आइज, त्यसपछि आगो बालेर खाना पका। भर्खर खाना पकाउन लागेको छु त, यसले हानेर मारिदिनुहोस् मलाई, ढुक्क हुन्छ।
त अल्छीलाई के भन्नु, तँभन्दा त मेरो आमै ठुलो हो, बुझिस्? मर्ने।
अल्छी भइहाल्छु नि म यो घरको लागि। हे भगवान्, यो घरको मान्छेलाई केही गरी खुसी राख्न सकिनँ मैले।
हो बुहारी, त्यसरी मन नदुखाऊ। तिम्रो र मेरो व्यथा मैले र भगवान्ले बुझेका छौँ। हो, मन नदुखाऊ।
आया मरी मरी मरी। आया कस्तो पोले खुट्टा।
आमा साह्रै दुख्यो क्या हो? त्यसो भए म गएर आइहाल्छु है।
बाबु फेरि कहाँ जान लाइस?
अब तपाईँलाई यस्तो यहाँ गोडा दुखिरहेछ, स्वास्थ्य चौकी गएर औषधि ल्याउँछु के?
स्वास्थ्य चौकी त जानु पर्दैन होला दाइ, घरकै औषधिले निको भइहाल्छ नि आमा।
घरकै औषधि होइन, यो कञ्चन बहिनी पनि के कुरा गर्छ, के भने घरको औषधि?
हो त दाइ, अब घरकै नुन पानी तताएर सेक्यो भने त सन्चो भइहाल्छ नि। फेरि उहाँ स्वास्थ्य चौकीमा के भएर यस्तो भएको भनेपछि भाउजूको कारणले भएको भनेपछि हाम्रो बेइज्जत हुँदैन?
त्यही त भन्या बाबु, उसै त यो अलक्षिणी बुहारी भनाउँदीले गर्दा गाउँभरि बेइज्जत भएको छ। इज्जत घटाउने होइन बढाउने हो। बरु म नुन पानी तताएर बिस्तारै सेकेर विषय बारिहाल्छु नि, जानु पर्दैन स्वास्थ्य चौकी।
तपाईँले किन तताउनु पर्यो फेरि नुन पानी? त्यो यहाँ मोज मस्ती गरेर आएकी होला त्यो, तपाईँको बुहारी, त्यसले गरिहाल्छ नि। ओइ राधा, राधा छिटो यहाँ आइज त।
के भयो हजुर?
त्यहाँ नुन पानी तताएर मजाले आमाको गोडामा मजाले सेकिदिने, कुरा बुझिस्? अझ हस् हुन्छ, जा छिटो। अब बिस्तारै ठिक हुन्छ आमा, म त्यहाँ सानो एउटा काम छ, त्यहाँ काम सकेर आउँछु है।
अलि चाँडै आइज है बाबु।
ल ल, त्यो धेरै नआत्तिनुहोस्, अब त्यसले सेकिदिइहाल्छ नि, निको भइहाल्छ नि है।
आमा धेरै नै दुख्यो कि के हो?
धेरै नै थोरै दुख्नलाई त म लड्नु पर्यो नि। म लडेकै छैन, के को दुख्नु नि, होइन त छोरी?
हो नि आमा, तपाईँ दुखे जस्तै गरेर ऐयार आट्ठा गर्नु ल। म यहाँ टिकटकमा लाइभ बस्छु अनि सबैलाई गेट will सुन भनेर लेख्न लगाउँछु, छिटै निको हुन्छ। हेलो गाइस, बिचरा मेरो आमा लडेर खुट्टामा घाउ भएछ, सबैजनाले गेट will सुन लेखिदिनु न, छिट्टै निको हुन्छ। अहिले फेरि भाउजूले नुन पानी पनि तताएर ल्याउँदै हुनुहुन्छ, म हजुरलाई त्यो पनि देखाउँछु र सबैजनाले लेखिदिनु है त्यहाँ तल। आमा नआत्तिनु, सबैजनाले तल हेर्नु त, गेट will सुन लेख्दै हुनुहुन्छ। खै त भाउजू आउँदै आउँदैन नि त।
होइन त्यो तेरी भाउजू बनाउँदी कता मरी नुन पानी तताएर सेक्नु पर्ने ल्याउँदिन त।
त्यही त गाइजहरूलाई देखाऊँ भनेको त, कहाँ जानुभएछ कि छिटो आउनु न। हेर्नुहोस् है गाइज, हेर्नुहोस्।
मेरो आँखामा के बस्यो, बिरायो।
नआत्तिनुहोस् नआत्तिनुहोस्, फेरि छोड्नु त, छोड्नु त।
वाह वाह वाह, घरमा आफ्नो श्रीमतीको चित्त बुझाउन सकेको होइन, यता यस्तो बेसारा आइमाईसँग यस्तो हरकत। गाउँ समाजमा बसेपछि गाउँ समाजमा पस्ने गरी व्यवहार गर्नुपर्छ। यस्तो हरकत गर्न लाज लागेन? हुन त यस्ती आइमाईसँग पल्किएको रहेछ र पो। बाहिरको तरकारी खान पल्केकालाई घरको तरकारी के मिठो हुनु।
जङ्गे, तँ यो सब के भन्दैछस्?
मैले जे देखेँ त्यही त भन्दैछु।
यसरी उहाँलाई दोष नदिनुहोस्, उहाँको केही पनि दोष छैन।
अरूको लोग्नेसँग बैंस बिसाउनेले भन्ने नै यही हो। त्यसै तेरो बुढो मरेको हो र।
चुप चुप लाग जङ्गे, बोल्न पाइ भन्दैमा जे मन लाग्यो त्यही नबोल, अवस्था र परिस्थितिलाई बुझेर मात्र बोल। उनको आँखामा भुसुना परेकोले त्यो निकालेर मैले फ्यालिदिएको मात्र हो, जे पाए त्यही बोल्छस्।
बाहिर चर्ने मान्छेले बोल्ने भाषा नै यही हो। बाहिर चर्न थालेपछि घरकी श्रीमतीलाई देख्यो कि रिस उठेर आउँछ होइन? आला ला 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 ला।
हजुरले मेरो कारणले धेरै बेइज्जती सहनु पर्यो। आँखामा परेको भुसुना त म आफै निकालिहाल्थेँ नि। एउटी बेसहारा आइमाईलाई किन सहारा दिन आउनुभएको?
तपाईँ चिन्ता नगर्नुहोस्, सत्य सत्य हुन्छ, झुटो झुटो हुन्छ। अलि आफ्नो ख्याल गर्नुहोला।
भनेपछि त्यो अलक्षिणी आइमेको यत्रो हिम्मत, उता लोग्नीलाई पैसा कमाउन विदेश पठाउने, उता लोग्नी मरेपछि मेरो छोरासँग सल्किने।
अहिले त तपाईँहरूलाई आफन्त भन्न पनि छि लाज लाग्यो। यस्तो रुमाल जस्तो मिलेको जग्गा जमिनको मालिक त्यस्ताको स्वास्नीसँग चित्त नबुझे खुरुक्क घरबाट निकालिदिएर अर्को बिहे गर्नु नि, होइन भने त्यस्तो लोग्ने मरेको आइमै बेसारासँग छ्या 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 छ्या, यस्तो हरकत पनि गर्ने हो? काका काकी बेलैमा विचार गर्नुहोस् है, नत्र इज्जत माटोमा जाला नि।
यो सबैको जड तै होला जङ्गे, मेरो छोरो त्यस्तो खालको छैन।
तपाईँको छोरो त्यस्तो नहोला, तर तपाईँको छोरोको भुँडी भोलि त्यो आइमाईले बोकी भने के होला? म त आफन्तको इज्जतलाई ख्याल गरेर मात्र भन्दिन आएको, बाँकी कुरा तपाईँहरूको।
अब म त्यो बाइफाले आइमेको निद हराम गरिदिन्छु।
कुरै नबुझी यसरी नतार्न शान्ति।
तिमी चुप लाग भनेको सुन्दैनौ?
मलाई त यार शान्ति, त्यो जङ्गेको केही भरै लाग्दैन। बाउले औँसो बन्न लाउँदाखेरि तिनीहरूलाई खोला छेउको भिरको जग्गा परू भनेर हाम्रो खेदो खनेको खने गर्छन्। त्यो जङ्गेले हाम्रो परिवारमा खुसी देख्नै चाहेन।
अँ, तिमी चाहिँ यहीँ यस्तै यस्तै कुरा सोचेर बस, म चाहिँ त्यसको जगल्टा केलाएर आउँछु।
अब विनाशकाले विपरीत बुद्धि भने यही हो। आफ्नै बुढी यतै थिए, कसलाई के भनौँ,
के भयो बा? हजुरलाई त तनावमा देख्छु त।
के भन्नु बुहारी, यहाँ सुन त। त्यही भएर त्यसलाई ठिक पार्न भनेर मेरो बुढी उतातिर गई।
त्यही त बा, आमाले मेरो कुरा भुइँमा खस्नै दिनुहुन्न, एक्कासी जम्टिहाल्नुहुन्छ। अब के हुन्छ बा?
अब के हुनु नि, अलिअलि भएको इज्जतमा दाग लाग्ने भयो। कुरो बुझ्यौ त बुहारी?
खै के हो के हो, कति ठुलो सपना बुनेर यो घरमा भित्रेकी थिएँ, तर के गर्नु, न त बुढाको माया पाएकी छु न त घर परिवारको। अब त हुँदा हुँदा आफ्नै बुढा पनि अर्कै आइमाईसँग, बेसारा जिन्दगी भयो मेरो।
होइन खरमौरी, तैँले गर्न खोजेको के हो? आफ्नो पहिल्यै त खाइस्, मेरो छोरालाई पनि खान खोजे कि के हो तेरो पारा? मेरो छोरालाई भेट्यो कि सर्प लठारिएको जस्तो लठारिनु पर्छ? तँलाई बिहे गर्नु मन छ भने भन मलाई, तँलाई मन्दिरमा लगेर बिहे गरिदिन्छु। अहिले त एकल महिलाले पनि बिहे गर्ने चलन चल्ती आएको छ।
काकी त्यस्तो केही पनि होइन, म आउँदै थिएँ, मेरो आँखामा के पर्यो पर्यो, त्यही भएर म चिच्याएको थिएँ, उहाँ आएर मेरो आँखाको भुस्ना निकालिदिनु भयो, अरू केही पनि होइन काकी।
चुप, एकदम चुप। बिहे गरेर घर परिवार बनाइसकेको मेरो त्यस्तो राम्रो छोरालाई तैँले फसाउन खोजे कि?
ए आमा, बोलेर होइन के, यसलाई पिटेर ठिक पार्नुपर्छ। खुब मेरो दाइलाई खाना खोज्दै रहेछ, काहीँ नभए के अलि छिना।
नानी त्यस्तो नभन्नुहोस् न, हामी बिचमा त्यस्तो केही पनि छैन, हजुरले त बुझिदिनुहोस् मलाई।
ए हाम्रो घर माटोमा मिलाउनु खोज्ने अनि हामीले चाहिँ तँलाई बुझ्नु पर्ने होइन?
ए हो त नि छोरी, हो, बुझ्दिउ न त, बुझ्दिउ यसको समस्या के हो, बुझ्दिउ।
बुझ्दै यस्तो हो क्या यसको समस्या? पिटेर।
हिसाब गरी बिसार्दै लगेर भिरबाट पल्टाएर मारिदिन्छु, बुझस्?
अब त कुरा बुझिस् होला।
हेलो, सुन्नुहोस् न हजुर, तपाईँहरूले भन्ने बित्तिकै मैले त्यत्रो पैसा बुझाएँ। पैसा बुझाएपछि त काम गर्नु नि, फिट्टिकै काम नगर्ने यो त भएन नि। काम त जसरी नै हुनु पऱ्यो नि हजुर।
कुरा मिठो छ भाइ, तर कुरा अनुसार काम गर्न नि त गाह्रो छ नि।
गाह्रो छ भन्नेले पैसा नलिएको भए हुन्थ्यो नि। पैसा लिने बेला चाहिँ काम हुन्छ भनेर भन्ने, अहिले चाहिँ गाह्रो छ भनेर भन्ने, यो त भएन नि हजुर।
अब यस्तै हो, तिमीले दिएको पैसा हामीले खाने होइन भाइ, हामी त यसो मिलाइदिने एजेन्ट मात्रै हो, काम गर्ने अरू नै हुन्छन् भाइ, के गर्नु? फेरि उनीहरूले पैसा नबुझी कामै गर्दैनन्, अहिलेको समय नै यस्तो छ। मलाई जहाँसम्म लाग्छ अबको एक हप्ताभित्रमा तिम्रो काम हुन्छ भाइ।
काम त हुन्छ नि हजुर।
काम नहुने भए कसैले पैसा बुझ्छ भाइ? के कुरा गरे तिमीले? यहाँ सुन भाइ, एक महिना अगाडि पैसा बुझाएकोहरू विदेशमा गएर काम गर्न थालिसके होलान्। तिमी भने कति हतारिरहेको, पछि मिल्यो भने म तिमीलाई आफैले फोन गरेर बोलाउँला। ल फोन राख।
हेलो, ल फोनै काटेर मऱ्यो नि। अब के गर्ने होला त? घर गयो, आमाको किचकिच, सुहानीको किचकिच, बाउ फेरि फतर फतर फत्किने। गाउँतिर हिँड्यो भनेदेखि त्यो जङ्गेले देख्यो कि पछि टिक्नु दिँदैन। हे भगवान्, मेरो त दुःख सुखको साथी कोही भएन। अब दुःख सुखको साथी भनेको भट्टी छिर्ने त्यही त।
बुहारी, ए बुहारी, किन यसरी टोलाएको? यसरी टोलाउनु त राम्रो होइन क्यारे।
को को नाठाहरू सम्झेर बसेको होला नि यसले। मैले त यसको बारेमा गाउँतिर नराम्रो नराम्रो कुरा सुनिरहेकी छु।
त्यही त क्या आमा, मलाई पनि त्यस्तै लाग्छ। दाइले आज भोलि रक्सी खानुको कारणमा यही भाउजूको दोष देख्छु। पहिला मेरो दाइ कति राम्रो थियो, केही पनि खाँदैन थियो। आजभोलि रक्सी चुरोट खैनी, ओहो कुरै नगरौ।
त चुप लाग छोरी, त पनि उही त हो नि, दिन रात नभनी टिकटकमा झुन्डिरहन्छस्, अझ भाउजूलाई दोष लाउँछिस्।
ऊ देखिस् त छोरी, यो अलक्षिणलाई टाउका टेकाउने तेरै बाउ हुन्। अब हाम्रो अगाडि सुक्क सुक्क गरेर रोएर गएका जस्तो आँसु झार्छस् कि भात पनि पस्किन्छेस्।
त्यही त के, बरु दाइ चाहिँ यति बेलासम्म कहाँ गएका हुन् कुन्नी, अहिलेसम्म आउँदैनन् त।
वाह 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 वाह। ए बेसरी आइमा, क्या जोडी छ। अब त दिनमा मात्रै नभएर रातमा पनि नारिएर हिँड्न थालियो होइन?
ए जङ्गे, म दिनमा रातमा जोसुकैसँग हिँडौँ, तँलाई के मतलब?
मतलब त भइहाल्छ नि, कानुनमा दुईटा स्वास्नी ल्याउनु हुँदैन, बहु विवाह काण्डमा जेल कोच्छ। यति कुरा थाहा पाउँदा थाहा पाउँदै यस्तो हरकत किन गरेको? आफ्नो इज्जत नभए पनि समाजको त इज्जत छ नि।
त्यस्तो होइन हजुर, कुरा अर्कै छ।
चुप! त जस्तो फुटपाथको आइमैको एउटा कुरा पनि सुन्नु छैन। त भनेको त रातको रानी रहेछस्, रातको।
जङ्गे, यदि कसैलाई सम्मान गर्न सक्दैनस् भने त्यसलाई अपमान पनि नगर, बुझिस्? जाउँ।
साला मेरो बाउ त्यही खोलाको जग्गाको कारणले बितेका हुन्। म यिनीहरूलाई चैनले कहाँ त्यत्तिकै बस्न र सुत्न दिन्छु। यो र यसको स्वास्नीलाई तडपाई तडपाई मार्छु र सारा जग्गा जमिन मेरो नाममा ल्याएर चैनले सुत्छु।
ला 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 ला।
दिदी, यसरी यस्तो अवस्थामा देखेर हजुरले पिर नगर्नु है।
मेरो बुढी त रोइ त, हेर त, न मैले यसलाई पिट्नु न मैले यसलाई गाली गर्नु। ए किन रोकी त?
मसँगै आएको देखेर होला नि हजुर। हेर्नुहोस् दिदी, आइमीको शत्रु आइमी हुन्छ भन्छन्। तपाईँले यो अवस्था देखेर तनाव लिनु ठिकै हो।
ठिक छ भनेर यसलाई स्पष्टीकरण दिइराख्नु पर्दैन।
त्यस्तो होइन हजुर, उहाँले दुधको दुध पानीको पानी थाहा पाउन त एकदम जरुरी छ नि। त्यसैले अघि म बाटोमा आउँदै थिएँ। ए हजुर, ए हजुर, के गरे यस्तो? अनि यस्तो फोहोरमा लडेर बस्ने हो? अनि त्यहाँबाट लड्ने गरेर पिउनु हुन्छ भने?
अब के गर्नु त, मनमा पिरै पिर छ,
अनि पिर भयो भनेर यो रक्सी खाएर यसरी लडेर शान्ति हुन्छ त?
शान्ति नै छैन। शान्ति त आमा नाम हो, तर घरमा शान्ति छैन, तनावै तनाव छ। अब सुखको आगमन होला भन्यो, झन् दुःखको भुमरीले छोप्या छोप्यै गर्छ।
दुःख भन्ने शब्द यस्तो हो, सुखले दुःखलाई कहिले पनि हटाउन दिँदैन रे। अनि दुःखले पनि आफ्नो दुःख भन्ने शब्दको बेइज्जत हुन्छ भनेर सुख भन्ने शब्दलाई आउनै दिँदैन रे। त्यसैले दुवैलाई मिलाएर अगाडि बढ्यो भने जिन्दगी सार्थक हुन्छ रे। मलाई नि हेर्नुहोस् न, ठुलो संसार बनाउला, खुसीसँग बसौँला भनेर बुढालाई भएको नभएको सारा गहना साउला दिएर विदेश पठाएँ। तर दैवले मेरो बुढाधरि खोसिदिनु भयो, लासधरि नेपालमा ल्याउन सकिएन। अहिले बेसहारा आइमी भएर जिउँदो लासको जिन्दगी बिताइरहेको छु। कमसेकम तपाईँको त घर परिवार सबै छन् नि।
नरौ न नरौ, म पनि त विदेश गएर केही गरौँला भनेर दलाल मार्फत मेन पावरमा पैसा बुझाएको, आज लाला भोलि लाला अत्तो पत्तो भएन। त्यही पिरले 2-3 क्वार्टर नेटै हानिदिएको, झ्याप्पै भएछ।
रक्सी पिएर समस्याको समाधान हुँदैन हजुर। समस्याको समाधान गर्नलाई त ठुलो मन अनि हिम्मत चाहिन्छ। हिँड्नुहोस्, म घरसम्म पुर्याइदिन्छु।
त्यो सबै ठिक छ कि, तर हामी धनी मान्छे चाहिँ किन भएन है?
हेत्तेरिका, आफ्नो मन र सोचलाई धनी बनाउनु न, धनी भइहालिन्छ नि।
ठिक छ, जान्छ
जाउँ, जाउँ, हिँड्नुहोस्, उठ्नुहोस्।
यताबाट तानौ न मलाई।
हस्, यस्तो गरेर खाना हुँदैन नि त, आफ्नो ज्यानलाई नि थेक्न नसक्ने गरेर। ल दिदी, कुरा यही हो, अहिले म जान्छु है।
मैले पुर्याइदिनु पर्छ कि?
पर्दैन पर्दैन दिदी, त्यस्तो अन्यथा केही पनि नलिनु है, म अहिले जान्छु।
यो त रोइरहेको छ त, अनि सबै कुरा थाहा भइहालिस्, अब किन रुनु पर्यो? होइन भित्र जा, छोडिदे, तैँले समात्नु पर्दैन।
हिँड्न सक्नु भएको छैन।
ल दिनभरि के गरी बस्छस्? जब राति अनि बुढी ताती भने त अहिले ओछ्यान मिलाउनु पर्छ।
बिग्रेको रहेछ, सुत्ने बेला यसो मिलाएको।
अनि यहाँ सुकुल थियो त, खै सुकुल?
सुकुल त आमाले रिसले उठाएर आफ्नो कोठामा लानुभयो।
मेरो आमालाई दोष लाउनु पर्छ तँलाई होइन? जे कुरामा नि आफै कहाँ लगाएर के गरी होली कुरा गर्छ। अनि भात खाइस्?
हजुर नआइकन कसरी खानु त?
किन मलाई कुरेर बसिरहेको त? घिच्या भए हुन्थ्यो नि।
हिँड्नुहोस् खाना खान।
जान्न म, मलाई खानु मन छैन।
के कुरा गर्नुभएको? भोकै बस्नु हुँदैन, हिँड्नुहोस्।
ए लोनी भोकै बस्यो भने तँलाई पिर लाग्यो, त्यस्तो माया गर्छस् तैँले, कुरा गर्छस्। साँच्ची त्यो बहिनी र आमालाई ठिक छ नि?
ठिक छ।
ल म सुत्छु, त भात खान जा।
एउटा कुरा भनौँ?
के कुरा?
त्यत्रो काममा भौतारिराख्नु भएको रहेछ, आजसम्म मलाई किन नभन्नु भएको?
मेरो इच्छा, मलाई भन्न मन लागेन, तँलाई भनिनँ। के हेर्छिस्?
त्यो अघि आउने नानीसँग त सबै कुरा भन्नुभएको रहेछ नि त।
ए तँलाई नभनेर त्यसलाई भन्यो भनेर तँलाई डाल आयो क्या हो? डाल आयो तँलाई? जहिले सुत्ने बेलामा किच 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 गरिरहन्छ। बिहे गरेको दिनदेखि आज दिनसम्म कहिल्यै सुखसँग सुत्न देखिन्छस् तैँले? घरि यसो भनेको छ, घरि उसो भनेको छ, खालि आमा र बहिनीको डाहा गरेको छ। तँलाई अलक्षिणी, जुन दिन तँलाई बिहे गरेर यो घरमा भित्रिएँ नि, त्यही दिनबाट न मेरो काम बन्छ न के हुन्छ। घरमा नि टर्चर, बाहिर नि टर्चर, तेरो अनुहारदेखि रिस उठेर आउँछ अहिले त मलाई।
मैले गर्दा यस्तो भएको त होइन नि।
अनि तैँले नभए कसले गर्दा यस्तो भएको त? तँलाई अलक्षिणा, ए अझ मुख मुखै लाग्ने भयो कि होइन तँलाई त?
होइन, यो घरमा के हुन लाग्यो? उही कसैले भने टेर्दैन, कसैले भने मान्दैन।
होइन बा, एक्लै किन फतफताइरहनु भएको भने?
हो कि नि? हिजो पनि टन्न झाँट धोकेर आएर सुहानीलाई कुटिस होइन, यो पाराले घर चल्छ?
खै अहिलेसम्म चलिरहेको छ, अब भोलि के हुन्छ हेरौँला नि त। फेरि चुरोट खान थाल्नु भएछ। यत्रो चाहिँ फोक्सोको रोगी चुरोट नखानुहोस् भने होइन। त्यहाँमाथि मैले मेरो स्वास्नीलाई कुटौँ नकुटौँ त्यो मेरो सरकार कुरो हो, तपाईँले किन सरकार दिनु पर्यो? जसरी हुन्छ कमाएर ल्याएर मैले खान दिएकै छु, पालेकै छु, चुप लाएर थच्चे हुँदैन। मेरो चित्तमा कराइरहनुपर्छ तपाईँ।
घरमा कलह नभएकै राम्रो। कुनै पनि बाबुआमाले आफ्ना छोराछोरी नराम्रो हुन् भनेर सोध्दैनन्।
फेरि महाभारत पढाउन सुरु भयो होइन? हेर छोरा, यो घर बिग्रेको नै बाउरो र तेरी स्वास्नीले गर्दा हो। होइन, छोरी कहाँ गइछे? भित्र पनि छैन, यताउता पनि देख्दिनँ, कहाँ चाहिँ गइछे भने?
खोइ कहाँ गई कहाँ गई।
काका काकी, तपाईँको छोरी कहाँ गई के गर्दैछ भन्ने कुरा यो पत्रले बताउँछ, लिनुस्।
खै बा पढ्नु पढ्नु के रहेछ?
म पढ्छु। प्रिय बा आमा, तपाईँको प्यारी छोरीलाई बिहे गरिदिनुपर्छ भन्ने कुरा तपाईँहरूले कहिल्यै बुझ्नु भएन। तसर्थ टिकटक लाइभमा बस्दा बस्दै एउटा केटासँग कुरा मिल्यो। मलाई बिहानै त्यो केटा लिन आएको थियो, त्यही केटासँग म भागेँ। उही तपाईँकी छोरी कञ्चन।
घरमा हुर्की बढेकी छोरीलाई बेलैमा बिहेदान गरेर दिन नसुन्नुको परिणाम हो काका। एउटी फुच्ची थिए, काँडो बनेर बसेकी यो घरमा, त्यो पनि पहिला गई। अब यो कृष्ण र यसको बुढीलाई तल आउन पाइयो भने सारा सम्पत्ति मेरो।
ओइ जङ्गे, यसरी के सोच्या तैँले?
पिर लाग्यो नि त काका, आफन्तको छोरी चेली पहिला जाँदा मेरो धरी इज्जत गयो यहाँ, अनि सोच्नु परेन कसरी इज्जत जोगाउने भनेर। ल म अहिले लागे।
यो सब यही अलक्षिणी बुहारी भनौतीले गर्दा भएको हो होइन? त्यस बेला पानी लिन गएकी आइमै कहाँ चाहिँ गएकी होला त? हे भगवान, के चाहिँ गर्ने होला अब?
ए काका काकी, तपाईँको बुहारी उहाँ जङ्गलमा।
होइन दिपक दाई, के भन्दै हुनुहुन्छ? के भयो राधालाई?
ल यहाँ सुन्नुहोस्, ल कुरो बुझ्नुभयो त? म यति भनिदिउँ भनेर आएको।
होइन, यो के हुन लाग्यो? के भयो राधा?
यो सबैको जड तै होस्, तैँले गर्दा नै यो घरमा यस्तो भएको। मेरो बुहारी
राधा, होइन तैँले के गरे कि? राधा, होइन तैँले यस्तो गर्नुभन्दा पहिला मलाई सबै कुरा किन भनिनस्? किन यस्तो निर्णय लिस्? ए राधा, बोल न बोल। मेरो प्रिय भगवान, मेरो प्रिय श्रीमान, जुन दिन तपाईँको हातबाट मेरो सिउँदोमा सिन्दुर पर्यो त्यही दिनबाट मैले मेरो अभिभावकत्व तपाईँमा समर्पित गरेको थिएँ। मैले मायाको आभास महसुस गरेको थिएँ, तर अफसोस हरेक दिन म माथिको गालीको बर्बरता अनि म माथिको हिंसाले म थलिनुसम्म थलिएकी थिएँ। तपाईँको बाआमालाई मेरो बाआमालाई भन्दा बढी सम्मान गर्थे। तपाईँको बहिनीलाई आफ्नै बहिनीभन्दा बढी आत्मीयता जोडेकी थिएँ। बाले त दिनै जसो मलाई ढाडस र सान्त्वनाले साथ दिनुहुन्थ्यो, तर आमा र बहिनीले अनि तपाईँ मेरो आधा अङ्ग, आधा मुटु, आधा विचार, सबै सबै मैले मात्र सबै सम्झेर भएन, तपाईँले नि सम्झिनु पर्ने। तर के गर्नु, मायाको ठाउँमा पिटाइ भेट्थेँ, त्यो पनि बिना कसुर। मलाई पनि बच्चा बच्चीको चाहना हुन्थ्यो, तर तपाईँले मेरो चाहनालाई कहिल्यै बुझ्नु भएन। विवाहिता नारीलाई राम्रा लुगा र मिठो खानाले मात्रै उनीहरूको चाहना पुरा हुँदैन। उनीहरू त वासनाको आशमा तडपिरहेका हुन्छन् आफ्नै पतिबाट, तर त्यो तपाईँबाट कहिल्यै पुरा भएन। अब रह्यो दुःख सुखका कुरा, मैले मेरो दुःख कति सेयर गर्न खोजेँ, तर तपाईँले कहिल्यै मेरो दुःख र मेरो कुरा सुन्न चाहनु भएन। त्यसको बदलामा उल्टो मैले तपाईँबाट पिटाइ कुटाइभन्दा अरू केही पाइनँ। जब म कसैको नजरमा ठिक छैन भने बाँच्नुको कुनै महत्त्व हुँदैन भनेर भगवानको साथमा विलिन हुन ठिक सम्झेर यो निर्णय लिन बाध्य भएँ। हजुरको अभागी श्रीमती राधा। राधा
बुहारी
बुहारी,
के गर्नु